जस्तो प्रचण्डको छोरी रेणुलाई हराउन र राप्रपाले तपाईँ एमाले तपाईँहरूलाई एमालेलाई साथ दियो र पछि सङ्घको चुनावमा प्रचण्डलाई हराउन त्यो किसिमको सहमति भएको हो तपाईँहरूमा?
त्यो सहमति भएको छैन। एउटा कुरा, हामी कसैलाई हराउन उठेका होइनौँ, हामी जित्न उठेको होइन। अरू कसैले कसैलाई हराउनु उठ्यो भने हामी कसैलाई पनि हराउने हाम्रो कुरा होइन। हामी जित्नका लागि हामी अलि सजिलो, हिजो हुन त नेकपा एमाले एक्लैले गएको 74को निर्वाचनमा एमाले एक्लै जितेको थियो होइन। त्यतिखेर मतपत्र च्यातेर अथवा फेरि दोस्रो राउन्डमा चुनाव गराएर गर्दाखेरि पनि जब 200 मतको मात्रै फरक परेको थियो। त्यस कारण त हिजो देवी ज्ञवालीजीले जित्नुभएको थियो भने अहिले पनि त्यो स्थिति मौजुद नै छ। तर अलिकति निर्वाचनमा जाँदाखेरि चाहिँ अलिक सुरक्षित भएर जानु उचित हुन्छ भन्ने सोचेर पनि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग तालमेल भएको हो।
दर्शक महानुभावहरू नमस्कार। नेपाल दृश्यको हाम्रो टिम यति बेला भरतपुर महानगरपालिका आइपुगेको छ। सर स्वागत छ।
धन्यवाद।
जस्तो अब केही घन्टा मात्रै बाँकी छ, दिन पनि घन्टामै जोडिएको छ, त्यसकारण केही घन्टा मात्रै बाँकी छ। बडो सबैजनाले देख्दा बडो शालीन व्यक्तित्व देखिनुहुन्छ तपाईँ आफै, कस्तो महसुस गरिरहनु भएको छ? जनताको मूल्याङ्कन उनीहरूले तपाईँलाई कसरी मूल्याङ्कन गरिरहेका छन्?
अब एउटा कुरा त मुख्य रूपमा के हो भने हामीहरू सर्वसाधारण नागरिक हौँ र हामीले भरतपुर महानगरपालिकाको अब नगर प्रमुखको पदमा म उम्मेदवारको रूपमा रहेको छु। र मैले मुख्य कुरा के हो भने निर्वाचन भनेको यसलाई अलिकति माथिबाट अलिक प्रतिष्ठाको विषय जस्तो बनाइयो। यो चाहिँ के के नहुने होइन, यो हुँदा यसो हुँदा यसो हुने, उसो हुँदा उसो मान आकाश खस्छ जस्तो किसिमको बनाइएको छ। यो त्यस्तो केही पनि होइन। यो निर्वाचन चाहिँ यसलाई सामान्य रूपमा लिनुपर्दछ र जनताको बिचमा हामीले आफ्नो घोषणापत्र मार्फतबाट विभिन्न भेटघाट र टोल सभा, आम सभाहरू मार्फतबाट र सामाजिक सञ्जालहरूका मार्फतबाट हामीले हाम्रा विचारहरू लैरहेका छौँ र त्यसको आधारमा जनताले आफ्नो कसलाई भोट दिने होला भन्ने कुराको लागि एउटा मनस्थिति बनाइसक्नु भएको छ। त्यो मनस्थितिको आधारमा भोलि हाम्रो 30 गते मतदान गर्नुहुन्छ र मतदान गरेपछि 1-2 दिनमा परिणाम आउँछ। मैले एकदमै म 12 गते मैले 27 गते मलाई चाहिँ चैत्र 27 गते मलाई पार्टीबाट सर्वसम्मत रूपमा निर्णय भयो। त्यस्तै 12 गते मेरो उम्मेदवारी भयो, वैशाख 12 गते। 13 गतेबाट म घर दैलो सुरु गरेँ र हिजो मैले आफ्नो घर दैलो 29 वार्डमा सबै हिजो समापन भयो। र आज म अलिकति पर्सनल्ली विभिन्न ठाउँमा बोलाएको ठाउँमा भेटघाट गरिरहेको छु र म खुसी छु। र आम भरतपुर महानगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको सेवा गर्ने, महानगरपालिकाको प्रमुख भएर सेवा गर्ने मेरो जुन तीव्र इच्छा छ, त्यो इच्छा चाहिँ मैले सबै उहाँहरूको चाहिँ भावबाट, उहाँको अभिव्यक्तिबाट, उहाँले प्रकट गर्नुभएको मलाई शुभकामना आशीर्वादबाट मैले यो जिम्मेवारी पुरा गर्न पाउने कुरामा म ढुक्क छु।
जस्तो अब चुनाव केही घन्टा मात्रै बाँकी हुँदा तपाईँले आफ्ना जुन प्रतिबद्धताहरू थिए ती प्रतिबद्धताहरूलाई जनतामाझ पुर्याउनको लागि अब केही समय चाहिँ अलिकति भइदिए हुन्थ्यो जस्तो लागेको छ कि चुनाव अब कति बेला आउँछ अनि हामीले चाहिँ अब आफ्ना योजनाहरू अगाडि सार्न पाइन्छ भन्ने तपाईँलाई यो दुईटा बिचमा चाहिँ कुन अगाडि आइदिए हुन्थ्यो जस्तो लाग्यो?
मलाई त यो 1,85,752 हाम्रो मतदाता हुनुहुन्छ। सबै मतदाताको घर घरमा पुग्ने समय पाए हुन्थ्यो जस्तो लाग्थ्यो होइन। म सबै वार्डमा गएँ र विभिन्न टोलहरूमा गएँ, तर सम्पूर्ण टोलमा त म पुग्न पनि सकिनँ, त्यसमा सम्पूर्णको घरमा पुग्न सकिनँ। त्यसमा अलिकति समय चाहिँ कम्तीमा पनि 1 महिनाको समय चाहिँ हुनुपर्ने रहेछ भन्ने लाग्छ। 1 महिनाको समय भएको भए म सबै टोलमा सबै घर घरमा पुग्थेँ, तर त्यो समय अलिकति कम भयो। त्यस कारणले गर्दाखेरि अब तैपनि मैले नभेट्दाखेरि पनि विभिन्न सञ्चार माध्यमबाट, सामाजिक सञ्जालहरूको माध्यमबाट मेरा विचारहरू उहाँले थाहा पाइराख्नु भएको छ, सुन्नुभएको छ। त्यसको आधारमा उहाँले विभिन्न फोनबाट, विभिन्न चिजहरूबाट हजुरका कुराहरू हामीले थाहा पाएका छौँ, सबै कुरा बुझेका छौँ। हजुर नआए पनि हामी हजुरलाई मतदान गर्छौँ भनेर भनिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब सामान्यतया हाम्रो प्रचारको कामहरू सबै पुरा भएको छ, हाम्रो पुग्नुपर्ने सामग्रीहरू सबै पुगेको छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ थप समयको आवश्यक छैन भनौँ।
त्यसो भए त्यो जान नपाएको ठाउँमा पुग्न पाए हुन्थ्यो भन्ने ठाउँमा चाहिँ तपाईँले कसरी प्रचार प्रसार गर्नुभयो अथवा उहाँहरूको प्रतिक्रिया उहाँहरूलाई कसरी बुझ्नुभयो त अब तपाईँले?
यसमा एउटा कुरा त मेरो घोषणापत्र छ, मेरो प्रचार सामग्रीहरू छन्, त्यो लिएर मेरा कार्यकर्ता साथीहरू, मलाई सहयोग गर्ने अरू सहयोगी साथीहरू, अरू वार्ड र त्यस्तै वार्ड अध्यक्ष र सदस्यको पदमा उठ्नुभएका साथीहरू सबैजना उहाँहरू चाहिँ जानुभएको छ। उहाँहरू त सबै घर घरमै पुग्नु भएको छ। त्यस माध्यमबाट मेरा विचारहरू घर घरै पुगेको छ।
अब यो तपाईँहरूको किन राप्रपाको साथ तपाईँले खोज्नु पर्यो? पार्टी अध्यक्ष केपी ओलीले नै तपाईँहरूको एमालेबाट जुन किसिमले सिङ्गल सिङ्गल भिड्छौँ हामी भनेर उहाँले भनिरहँदाखेरि अब यहाँ चाहिँ चितवनमा भरतपुरमा चाहिँ किन राप्रपाको साथ चाहियो एमालेलाई भन्ने प्रश्नमा तपाईँ के भन्नुहुन्छ?
अब यसमा एउटा कुरा त राप्रपासँग हाम्रो गठबन्धन होइन, भोटको लागि तालमेल हो र विकासको मुद्दामा हाम्रो सहमति हो। विकासमा समृद्ध, स्वच्छ, समृद्ध मानवीय भरतपुर बनाउने हाम्रो अभिलाषा छ। त्यो अभिलाषा पुरा गर्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि त्यस्तो हाम्रो विचारमा उहाँको सहमति छ। त्यो सहमतिको आधारमा हामी समृद्ध महानगर बनाउँछौँ। त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र होइन, अरू पार्टीहरू पनि हामीलाई समर्थन छ। पार्टीगत रूपमा नभए पनि व्यक्तिगत रूपमा विभिन्न पार्टीमा लाग्ने साथीहरूले हामीलाई समर्थन गरिराख्नु भएको छ। उहाँले मौखिक रूपमा भन्नुभएको छ, खुलै पनि हिँड्नु भएको छ, कतिपय रूपमा भित्रभित्र पनि गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब राष्ट्रिय प्रजातन्त्र पार्टीसँग हाम्रो तालमेल भयो। अरू पार्टी पनि आउनुभएको भए तालमेल हुन्थ्यो, अरू आउनु भएन तालमेल भएन।
के तपाईँले गठबन्धनलाई तालमेल भन्न खोज्नुभएको?
गठबन्धन भन्नाले उहाँहरू चाहिँ राष्ट्रिय मुद्दासँग जोडिनु भएको छ, उहाँहरू सैद्धान्तिक रूपमा मिलेर केन्द्रीय सरकार चलाउने कुरा गर्नुभएको छ। तर हामीले हाम्रो राप्रपासँग कुरा केन्द्रीय सरकार चलाउने कुरा होइन। हाम्रो त यो स्थानीय तहको सरकार भनेको चाहिँ राजनीति कम, विकास र जनताको दुःख सुखमा सहभागी हुने कुरा बढी हुने चाहिँ निकाय हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ गठबन्धन नभनेका हौँ, तालमेल भनेका हौँ।
जसको यसको रहस्य पनि के हो भनेर जान्न मन लागेको कुरा हो यो। जस्तो तपाईँहरूले गरेको गठबन्धनको अहिले स्थानीय तहमा जस्तो प्रचण्डको छोरी रेणुलाई हराउन र राप्रपाले तपाईँहरूलाई एमालेलाई साथ दियो र पछि सङ्घको चुनावमा प्रचण्डलाई हराउन त्यो किसिमको सहमति भएको हो तपाईँहरूमा?
त्यो सहमति भएको छैन। एउटा कुरा हामी कसैलाई हराउन उठ्या होइनौँ, हामी जित्न उठेको होइन। अरू कसैले कसैलाई हराउनु उठ्या भने हामी कसैलाई पनि हराउने हाम्रो कुरा होइन। हामी जित्नका लागि हामी अलि सजिलो, हिजो हुन त नेकपा एमाले एक्लैले गएको 74को निर्वाचनमा एमाले एक्लै जितेको थियो होइन। त्यतिखेर मतपत्र च्यातेर अथवा फेरि दोस्रो राउन्डमा चुनाव गराएर गर्दाखेरि पनि जब 200 मतको मात्रै फरक परेको थियो। त्यस कारण त हिजो देवी ज्ञवालीजीले जित्नुभएको थियो भने अहिले पनि त्यो स्थिति मौजुद नै छ। तर अलिकति निर्वाचनमा जाँदाखेरि चाहिँ अलिक सुरक्षित भएर जानु उचित हुन्छ भन्ने सोचेर पनि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग तालमेल भएको हो।
जस्तो सबै ठाउँमा आफ्नो तपाईँको एमालेको अध्यक्ष केपी ओलीले आफ्नो पार्टीलाई चाहिँ धार्नीको रूपमा र अरूलाई चाहिँ पाउको रूपमा भनेको आफू चाहिँ अब कसैले नसक्ने सिंहको रूपमा अनि अरूलाई चाहिँ स्यालको रूपमा त्यसरी बखान गरिरहँदाखेरि चाहिँ जस्तो अस्ति प्रचण्डजीले पनि यहाँ आएर भन्नुभयो कि जस्तो काङ्ग्रेसबाट विद्रोह गरेर बागी उम्मेदवार बनेका जगन्नाथ पौड्याललाई भोट खसाल्ने आरोप पनि लगाउनु भएको छ, यसमा तपाईँको भनाइ के छ?
अनि यसमा मैले कसैलाई केही भन्न चाहन्न। म राजनीतिभन्दा विकास बढी चाहन्छु। जे गर्दा भरतपुर महानगरपालिका राम्रो हुन्छ, भरतपुरवासीले सुख पाउँछन्, म त्यही काम गर्छु। त्यस कारणले गर्दाखेरि मैले मेरो हाम्रो सबैले आफ्नो आफ्नो जिम्माको काम गर्ने हो। र स्थानीय पालिका भनेको मैले अगाडि पनि भने राजनीति कम र विकास बढी हुने ठाउँ हो। यो ठाउँमा र राजनीतिक भन्दा पनि व्यवस्थापकीय कला चाहिन्छ नेतृत्वमा। सबैलाई व्यवस्थापन गर्ने, सबै दल, सबै नागरिक, सबैलाई व्यवस्थापन गर्न सक्ने, सबै व्यक्तिहरूलाई कामको जिम्मेवारी दिन सक्ने त्यस्तो किसिमको व्यवस्थापकीय कला चाहिन्छ। म सानैदेखि व्यवस्थापनमा रुचि राख्दछु हरेक कुरा, र जनताको सहभागिताबाट व्यवस्थापन गर्न सम्भव छ, सजिलो हुन्छ। र हरेक कामहरूमा धेरैभन्दा धेरै मान्छेहरूलाई जोड्यौँ भने देखि चाहिँ परिणाम चाहिँ अलिकति सबैको थोथोरै लगानीबाट, थोथोरै कन्ट्रिब्युसनबाट ठुलो एचिभमेन्ट प्राप्त हुन्छ भन्ने मैले सोचेको छु। त्यस कारणले गर्दाखेरि मैले कसैलाई कुनै विषयमा म केही भन्न चाहन्न। हामी छौँ, हामी चुनाव लड्छौँ, चुनाव लडेपछि जित हार हुन्छ। जे परिणाम आउँछ परिणाम आउँदाखेरि पनि स्वीकार गर्नुपर्दछ। र चुनाव लडेर परिणाम आइसकेपछि त्यहीँ फेरि यहाँ भरतपुरवासीको विकास निर्माणको काममा चाहिँ र भरतपुरवासीको दुःख सुखमा सहभागी हुने कुरा चाहिँ गर्नुपर्दछ।
योभन्दा अगाडि पनि जस्तो तपाईँहरूको जुन संसद विघटन भइसके पछाडि जुन किसिमको तपाईँहरूको यो एमालेसँगको एमाले र माओवादीको जुन वाम एकता टुटिसके पछाडि तपाईँहरू अहिले एकदमै विभाजित हुनुहुन्छ सबै होइन पार्टीगत रूपमा। र अहिले जस्तो अस्ति भर्खर एउटा उदाहरणको लागि तपाईँलाई म कहाँ लैजान चाहन्छु भन्दा सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिकामा एमाले र माओवादी बीच त्यहाँ पनि गठबन्धन भएर अहिले चुनावी मैदानमा उत्रिनु भएको छ कार्यकर्ताहरू, जनप्रतिनिधिहरू। किन यस्तो भइरहेछ? तपाईँहरू यतातिर एउटाले प्रतिगामी भन्ने, अर्कोले अग्रगामी भन्ने, यो भन्दा भन्दै पनि त्यो स्थानीय तहमा यसरी किन यो गठबन्धन भइरहेछ फेरि पनि एमाले र माओवादीको, के भन्नुहुन्छ?
अब यसमा मेरो केही भनाइ छैन। त्यो कोसँग मिल्ने कोसँग नमिल्ने के गर्ने भन्ने कुरा चाहिँ स्थानीय तहको कुरा हो। यो बढी मैले राजनीति विकाससँग जोडिएको कुरा हो। विकास र प्रगतिको निम्ति जहाँ जोसँग जोडिँदाखेरि परिवर्तन हुन्छ, प्रगति गर्न सकिन्छ, त्यही कुराको हिसाबले जोडिएको हुनसक्छ। अब त्यहाँको बारेमा केन्द्रीय राजनीतिले विचार गर्ला होइन, म चाहिँ त्यो केन्द्रीय राजनीतिज्ञ पनि परिनँ। त्यस कारणले गर्दाखेरि मैले त्यो विषयमा मैले भरतपुर महानगरपालिकाको विषयमा कुनै विषय छन् त्यो कुरा म गर्छु, अरू विषयहरूमा म जान्न।
अब एउटा प्रश्न हजुरलाई, जस्तो पार्टीगत आधारमै अब फेरि नेकपा एमाले र माओवादी बीच गठबन्धन हुने अथवा फेरि एकता हुने सक्ने सम्भावना तपाईँ कति देख्नुहुन्छ?
अहिले तत्काल सम्भावना देखिएको छैन।
छैन।
अहिले तत्काल सम्भावना देखिएको छैन।
त्यसो भए अब तपाईँलाई भरतपुरकै सोद्धाखेरि योभन्दा अगाडि जसरी तपाईँ अहिले घर दैलो कार्यक्रम गरिरहनु भएको छ, योभन्दा अगाडि जनता बिचमा, नगरवासीहरू बिचमा गएर उनीहरूका गुनासाहरूलाई, उनीहरूको समस्याहरूलाई समाधान गर्नको लागि तपाईँको योगदान कस्तो रह्यो?
होइन, मैले आफ्नो हिसाबले मैले आफ्नो निर्वाचन क्षेत्रमा हरेक समस्याहरूलाई सम्बोधन गर्ने गरी मैले कामहरू गर्दछु। निर्वाचन क्षेत्रलाई विकासको लागि प्रदेशको तर्फबाट महत्त्वपूर्ण कसरी हामीले यसलाई चाहिँ राम्रो गर्न सक्छ त्यसको आधारभूत विकासको चरणमा म थिएँ। जस्तो मैले गणेश धाम बनाएँ, बनाउने प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ। भरतपुर अस्पतालमा रहेर मैले काम गरेँ, सेवा गरेँ अध्यक्ष भएर। त्यसमा पनि मैले एउटा राम्रो किसिमको अस्पतालको गुरु योजना बनाएर पुरानो गुरु योजना अपडेट गराएर एउटा व्यवस्थित अस्पतालको रूपमा विकास गर्नलाई सहयोग गरिरहेको छु। त्यसपछि केरुङ्गा खोला, केरुङ्गा घोल, मैले चाहिँ कुनै पनि खोला जुन ढलहरू छन् ढल र सिधा खोलामा पुर्याउन पाइँदैन। त्योभन्दा पहिले चाहिँ खोलाहरूलाई व्यवस्थित गर्नुपऱ्यो, जसले गर्दाखेरि त्यो ड्रेनेजबाट आएको पानी चाहिँ अन्डरग्राउन्ड भएर जाओस् र कुनै पनि फोहोर पानी कतै पनि नदेखियोस् र चाहिँ त्यस्तो खोलाहरूको पानी चाहिँ नारायणीको पानी लिफ्ट गरेर त्यहाँ चाहिँ चाहिएको पानी गर्न सक्छौँ, जसबाट हामी बोटिङ लगायतका विभिन्न कामहरू गर्न सक्दछौँ। त्यस कारणले त्यस्तै गरी विद्यालयहरूलाई सुधार गर्ने, त्यस्तै यो खेलकुदको लागि खेलकुद ग्राउन्डहरू, खेल मैदानहरू बनाउने, कभर्ड हलहरू बनाउने। त्यसपछि स्वास्थ्यको लागि चाहिँ अब एउटा हाम्रो भरतपुर अस्पताल छ, त्यो भरतपुर अस्पतालमा पनि मैले एउटा स्वास्थ्य उपचार कोष भन्ने खडा गरेको थिएँ। मैले 2 वर्ष त्यहाँ काम गरेको तलब दिएर स्वास्थ्य सम्बन्धी उपचार कोष त्यहाँ बनेको छ। र त्यसपछि गरिबहरू जसले पैसा खर्च गर्न सक्दैनन् तिनीहरू चाहिँ त्यहाँ सामाजिक इकाइबाट उनीहरू सुविधा लिन्छन्, पैसा नभएको पनि त्यहाँ उपचार हुन्छ। तर त्यसमध्ये पनि यो खुट्टा भाँचियो केही भयो रडहरू स्टिल पातहरू हाल्नु पऱ्यो भने उनीहरूसँग पैसा हुँदैन। त्यो पैसाको लागि, त्यस्तो पैसाहरूको लागि चाहिँ मैले कोष बनाइदिएको छु। र सुकुम्बासी एरियामा पनि मैले माग्ने हुने होइन, जति भूमिहीन हुन्छ माग्ने होइन, तपाईँलाई मैले मेरो तलबाट म 50,000 दिन्छु भने मैले 50,000 दिएर 5वटा टोललाई उनीहरूले चाहिँ आफ्नो घरबाट प्रतिदिन एक एक रुपियाँ निकाल्छन्, जसले गर्दाखेरि कुनै मान्छे खाना, कुनै मान्छे लाउन र कुनै मान्छे केटाकेटीलाई पढाउन समस्या पऱ्यो, कुनै कारणले समस्या पऱ्यो भने त्यही पैसाबाट उहाँहरूले चाहिँ खर्च चलाउनुहुन्छ। त्यस्तो किसिमको एउटा स्वाभिमानी किसिमको अर्थतन्त्र बनाउने र सबै कुनै पनि मान्छेलाई माग्ने होइन, आफ्नै खुट्टामा उभिएको बनाउने गरी मैले काम गरिराखेको छु।
अब जस्तो तपाईँ एउटा शालीन व्यक्तित्वको रूपमा सबैले चिन्नुहुन्छ तपाईँलाई, होइन? तपाईँ शालीन व्यक्तित्व जुन चुनावी माहौलमा पनि तपाईँले एउटा शालीनता आफ्नो कायम राखिराख्नु भएको छ, तपाईँले आफ्नो शालीनता कायम राखिरहँदाखेरि तपाईँकै पार्टीका अन्य कार्यकर्ताहरूको एकदम बिजाउने खालका उच्छृङ्खल चाहिँ अभिव्यक्तिहरू पनि सुन्नमा आउँछ, यसप्रति के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, मान्छेको आफ्नो आफ्नो शैली हुन्छ, आफ्नो प्रस्तुत गर्ने आफ्नो आफ्नो शैली हुन्छ। मेरो शैली एक प्रकारको छ, अरूको शैली अरूको प्रकार छ। त्यस कारणले हामीहरू कसैले पनि कसैलाई बिज्ने गरी कुराहरू नगरौँ, काम नगरौँ, किनभने त्यो चाहिँ बोलीबाट अर्कालाई कि प्रहार गर्नु पनि त्यो एउटा हिंसा नै हो। हामी हिंसा गर्नु हुँदैन, सबैलाई हामीले सम्मानजनक व्यवहार गर्नुपर्दछ भन्ने म लाग्छ। र अब तर शैली जतिसुकै कुरा भने पनि हाम्रो जन्मबाटै आएको आफ्नो आफ्नो शैली छ, त्यो शैली प्रकट हुन्छ।
जस्तो यो शैलीको कुरा गरिरहँदा, संस्कारको कुरा गरिरहँदा, बोली पनि एउटा हिंसा हो भनिरहँदा तपाईँको नेतृत्वबाट मानिसहरूमा त्यो किसिमको एउटा चेतना विकास गर्नको लागि तपाईँको योजना अगाडि केही छ?
मैले सबभन्दा पहिला मेरो आचार संहिता बनाउँछु म मेयर भइसके पछाडि। त्यसपछि मैले सम्पूर्ण 432 वर्ग किलोमिटर क्षेत्रफलमा मैले गुरु योजना बनाउँछु। त्यस सम्बन्धी मैले सडक सम्बन्धी योजना, त्यसपछि ढल सम्बन्धी योजना, त्यसपछि आर्थिक विकासको योजना अनि पर्यावरण सम्बन्धी योजना, यो सबै हैन भौतिक पूर्वाधार योजना, सबै योजनाहरू हामी बनाउँछौँ। त्यो योजना बनाएपछि त्यसपछि हामी सबै नागरिकहरूको अभिलेखीकरण गर्छौँ र त्यसपछि अशक्तता र काम गर्न नसक्ने, शारीरिक रूपमा काम गर्न नसक्ने र परिवारले पनि पालन पोषण गर्न अप्ठ्यारो भएका मान्छेहरूको हामी जिम्मेवारी लिन्छौँ। उहाँलाई निश्चित भत्ता दिएर हामी चाहिँ उहाँलाई सम्बोधन गर्छौँ। त्यसपछि जति पनि रोजगारी गर्न सक्ने मान्छेहरू छन्, त्यो रोजगारी गर्न सक्ने मान्छेहरूको चाहिँ हामीले पहिल्यै डाटा लिइसकेका हुन्छौँ। त्यसो कसले के काम गर्छ भनेर हामी सोध्छौँ। त्यसको आधारमा व्यापक मात्रामा हामीले चाहिँ रोजगारीहरू सिर्जना गराएर जान्छौँ र विदेशमा रहने जति पनि विद्वानहरू छन् उनीहरू सबैलाई नेपाल फर्काउँछौँ, नेपाल फर्कन आह्वान गर्छौँ, एक भरतपुर फर्किन आह्वान गर्छौँ र भरतपुरको विकासको लागि हामीले 5 वर्ष दुःख गरौँ र अलिकति भरतपुरलाई हामी राम्रो बनाऊँ भनेर हामी आह्वान गर्छौँ र त्यसअनुसार हामी भरतपुर बनाउँछौँ।
तपाईँको घोषणापत्रमा, तपाईँका प्रतिबद्धता पत्रमा तपाईँले सक्ने मात्रै कुराहरू, काम गर्न सक्ने, तपाईँको कार्यकालमा तपाईँले गर्न सक्ने कामहरू मात्रै लेख्नु भएको छ कि नसक्ने चाहिँ अब अरूलाई चाहिँ एउटा आकर्षण पैदा गर्ने खालका घोषणापत्रहरूमा लेखिएका छन्?
दुईवटा कुरा सँगसँगै हुन्छ। एउटा कुरा जनतालाई खाने लाउने बस्ने व्यवस्था गर्ने कुरा हुन्छ, दिन दैनिक जीवनसँग जोडिएका कुरालाई सम्बोधन गर्नुपर्छ र अर्को कुरा दीर्घकालीन हिसाबले हामीले चाहिँ यो भरतपुरलाई कहाँ पुर्याउने हैन, अन्तर्राष्ट्रिय मापदण्डको सहर बनाउने हो भने त त्यो सपना देख्नु भने त त्यही अनुसारको संरचनाहरू बन्दै जान्छ नि त, त्यही अनुसारको चाहिँ। र भोलि कुनै पनि भरतपुर स्ट्यान्डर्डको हाम्रो हुनुपर्छ भनेर भन्ने बित्तिकै त अहिलेदेखि नै सबैले त्यही अनुसारको तयारी गर्छन् नि त। त्यस कारणले गर्दाखेरि एउटा दीर्घकालीन महत्त्व राख्ने कुराहरूको पनि आफै महत्त्व छ, तर दीर्घकालीन महत्त्वका कुराहरू गरेर मात्रै अहिलेको गर्जो टर्दैन। अहिलेको गर्जो टर्नका लागि मान्छेलाई चाहिँ खाना, नाना, छाना र त्यसपछि अनि श्रम काम गर्न सक्ने मान्छेहरूलाई कामको जिम्मेवारी दिन सक्ने व्यवस्था चाहिँ हुनुपर्दछ। त्यो चाहिँ हामी महानगरपालिकाबाट गर्छौँ।
अब जस्तो हामी मिडियाकर्मी भनेको एउटा पुल मात्रै हो। तपाईँहरूले जे काम गर्नुहुन्छ, जस्तो भनाइराख्नुहुन्छ, त्यसलाई तपाईँका नगरवासीहरू समक्ष, तपाईँलाई चिन्ने, तपाईँलाई जान्ने, तपाईँलाई बुझ्न खोज्ने जनताहरू समक्ष राख्ने मात्रै हो, हामी त्यो पुल मात्रै हो। त्यसकारण तपाईँको नगरवासीलाई तपाईँलाई किन भोट दिने, किन जिताउने, तपाईँले के के काम गर्नुहुन्छ?
भरतपुर, नेपाल र विश्वभरि छरिएर रहनुभएका भरतपुर नगरपालिकाका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यो महानगरपालिका बनेपछि दोस्रो निर्वाचनमा आइपुगेका छौँ। पहिलो निर्वाचनबाट 5 वर्षको बिचमा के भयो त्यो यहाँहरूले आफैले समीक्षा गर्ने विषय हो। मेरो विचारमा विकास भनेको चाहिँ योजनाबद्ध विकास हुनुपर्दछ। विकासले दीर्घकालीन किसिमको लक्ष्य चाहिँ त्यो लक्ष्य निर्धारण भएको हुनुपर्दछ र त्यसको आधारमा हामीले विकासका सबै कामहरू गर्दै जानुपर्छ। तर अहिलेको विकास चाहिँ पुरानै कामको निरन्तरता छ। यसले दीर्घकालीन लक्ष्यहरू किटान गरेको छैन, हामी कहाँ पुग्ने भन्ने कुराहरूको किटान गरिएको छैन। त्यस कारणले गर्दाखेरि अब लक्ष्यहरू किटान गरेर हामी जानुपर्दछ र हामीले एउटा चाहिँ यस्तो स्वच्छ, हरियाली र चाहिँ मानवीय समृद्ध हामीले चाहिँ भरतपुर बनाउने हाम्रो परिकल्पना छ। र चाहिँ समृद्ध भएर मात्र पुग्दैन, हाम्रो चाहिँ मानवीय सेवाभाव पनि त्यहाँ हुनुपर्दछ। मान्छेहरू खान, लाउन, बस्न, स्वास्थ्य उपचार गर्न, यो कुराहरूको पनि सम्बोधन भएको हुनुपर्दछ। त्यस कारणले गर्दाखेरि सबैले हामीले यो दुइटै कुरा, दीर्घकालीन महत्त्वको कुरा र तत्काल गर्न सक्ने कुराहरूलाई तत्काल गरेर गएर यो महानगरपालिकाको जुन किसिमको समाज व्यवस्था छ, समाज व्यवस्थालाई हामी राम्रैसँग व्यवस्थापन गर्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि अब यहाँहरूले चाहिँ हामीलाई सूर्य चिन्हमा मतदान गरेर विजय गराउनुहुन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु र सबैलाई यो चिन्हमा मतदान गरिदिनु हुन अनुरोध पनि गर्दछु।
हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
नेपाल दृश्यका मार्फतबाट मलाई विचारहरू राख्ने जुन मौका दिनुभयो आज, मेरो सायद यो यसरी टेलिभिजनमा अन्तर्वार्ता दिने चाहिँ यो निर्वाचनको सन्दर्भमा सायद अन्तिमै हुन्छ कि जस्तो लाग्छ। अहिलेसम्म मलाई कसैले भन्नुभएको छैन। त्यस कारण यति जुन महत्त्वपूर्ण विचारहरू राख्न दिनुभएकोमा मैले नेपाल दृश्य टेलिभिजनप्रति हार्दिक आभार दिँदै हार्दिक धन्यवाद दिन्छु।